नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले राजवादीहरूलाई मन्त्री बनाउन भन्दा पशुपतिको बाँदरलाई मन्त्री बनाउँछु भनेपछि भयो हंगामा। केपी ओली विरुद्ध नाराबाजी, ढुङ्गामुढा प्रहार गरेपछि हंगामा। दाहाललाई दुःख 17,000को हत्यारा भन्छन्, तर मैले एकजनालाई पिटेको छैन। काठमाडौँ उपत्यकामा देखियो यस्तो गरिबी र बेरोजगारीले नेपाली विदेशिनु परेको छ, थापाको भनाई। ज्ञानेन्द्र शाह तिनकुने घटनाका मास्टरमाइन्ड नागरिक सरह कारवाही हुन्छ, ईश्वर पोखरेलको जिकिर। देश स्थिरता, स्थायित्व, विकास र सुशासनको बाटोमा अगाडि बढ्यो प्रधानमन्त्री केपी शर्मा ओली, कसैले रोकेर रोकिँदैन। बबर महलमा मोटरसाइकल र स्कुटर जुत्दा एकजनाको मृत्यु, दुईजना घाइते। हत्याको त कुरा छोडौं, एकजनालाई पिटेको पनि छैन, पुष्पकमल दाहाल प्रचण्डको भनाई। रासपा नेत्री राई एमालेमा प्रवेश, करेन्ट लागेर आमाको मृत्यु, छोरा चाहिँ घाइते। संसद गोल्चे सार्कीले कार्यवाहक गृहमन्त्रीलाई 4 मुक्का प्रहार गरेको त्यो घटना। शिक्षा ऐन जारी नभएसम्म विद्यालय नफर्किने आन्दोलनरत शिक्षकहरूको भनाई। जति महिना चले पनि आन्दोलन गर्न तयार भएको जिकिर। नवलपरासी पूर्वमा सबैभन्दा धेरै 12 घण्टा, कहाँ कति भयो वर्षा। ढुङ्गा हानेको भरमा उधुम मच्याउनेलाई जनताले पत्याउँदैनन्, केपी शर्मा ओली। एमाले नै देशको भविष्य हो, प्रधानमन्त्री ओलीको भनाई। रासपा नेत्री राई एमालेमा प्रवेश गरेपछि ओलीले रवि विरुद्ध ओकले आगो। देश सुशासनको बाटोमा अगाडि बढ्यो, राजतन्त्र बिउतने भ्रम पाल्नु हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। प्रचण्डको अराजनीतिक छटपटी किन यसरी देखिँदैछ, सत्ताभन्दा बाहिर बस्न सक्दैनन् त प्रचण्ड। अपारदर्शी र अलोकतान्त्रिक तरिकाले सरकार बनेको प्रचण्डको जिकिर। अटोमा मनपरी भाडा, यात्रुहरू मारमा परे। लजमा जुवातास खेलिरहेको 13 जना पक्राउ। यातायात क्षेत्र देशको मुख्य आर्थिक मेरुदण्ड हो, गृहमन्त्री लेखक। रासपा नेत्री राई एमालेमा प्रवेश गरेपछि के भने त ओलीले, जनताले फ्याँकिसकेको राजतन्त्र बिउतने भ्रम पाल्नु हुँदैन, प्रधानमन्त्री ओली। जम्मू कश्मीरमा घुसपैठ विरोधी अभियानमा सेनाका सुबेदारको मृत्यु। तीन कुने घटनामा ज्यान गुमाएकी सबिना महर्जनकी छोरीलाई नेपाली कांग्रेसका नेता उमेश श्रेष्ठद्वारा निशुल्क शिक्षा प्रदान गर्ने प्रतिबद्धता। गाडीको हुटमा चढेर हात हल्लाउँदैमा हिँडेर राजा आउँदैनन्, प्रधानमन्त्री केपी ओलीको कटाक्ष। नयाँको नाममा भइरहेको हल्लाका पछाडि नलाग्न प्रधानमन्त्री केपी ओलीको आग्रह। राजाले मिल्काएर रद्दीको टोकरीमा पुगिसकेका राजतन्त्र फर्किने कुनै सम्भावना छैन, केपी ओलीको जिकिर। कुलमान हटाएको बारे गगन थापाले सरकारले नचाहिने काम गरेकाले अनावश्यक रूपमा जवाब दिँदै हिँड्नु परेको छ भन्दै बने आक्रोश। सभापति देउवाले गरे आदित्यनाथको विषयमा आफूले दिएको अभिव्यक्तिको खण्डन। योगी आदित्यनाथ नेपाली दूतावास गएको भनाई गलत भने सच्याउँछु, शेरबहादुर देउवा। शनिबार पनि उपसमितिको छलफल। शिक्षा विधेयकबारे कति दफामा जुट्यो त सहमति। राजा फर्क्याउँछु भन्नेलाई होइन, पशुपतिका बाँदरलाई मन्त्री बनाउँदा राम्रो हुन्छ, केपी ओली। शिक्षक आन्दोलन 11औं दिनमा पनि माइतीघर बबरमहल क्षेत्रमा। र बुटोल नारायणगढ सडक खण्ड अवरुद्ध। विनय खोलामा डाइभर्सन बाढीले बगाएपछि गाडी अलपत्र परे। सिद्धबाबा मन्दिर नजिक कारमाथि ढुङ्गा खस्यो। दक्षिण एसियामा अन्य देशको तुलनामा नेपाली मिडिया स्वतन्त्र छन् जबरा। प्रधानमन्त्री ओलीको अंग्रेजी भरण पोषण पेज हराएपछि यस्तो भयो, आफूलाई अरू नेतासँग तुलना गरेका भन्दै प्रचण्डको असन्तुष्टि। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला दलको सहभागितामा वर्तमान सरकार गठन भएसँगै देश राजनीतिक स्थायित्व, विकास र सुशासनको बाटोमा अग्रसर भएको बताएका छन्। नेकपा एमालेको झापा जिल्ला कमिटिले शनिबार चैत्र 30 दमकमा आयोजना गरेको जागरण सभामा उनले विकासको नाममा तमासा स्टन्ट गर्नेहरूको ड्राइभिङ सिक्दै नसिकी गाडी चलाउन खोजे झैँ ढुङ्गा हानेको भरमा राजनीतिक चलाउन खोज्छु भनेर उधुम मचाए पनि उनीहरूलाई जनताले नपत्याएको टिप्पणी गरेका छन्। देश अब कानुन अनुसार अगाडि बढ्छ। आन्दोलनको नाममा बैंक डुबाउनेहरूलाई, आगजनी गर्नेहरूले जनताले फ्याँकिसकेको राजतन्त्र बिउताउन क्रान्ति गर्छु भन्दा कसैले उत्साहित हुनु पर्दैन। ठूला कुरा गर्ने र हल्ला गर्नेहरूले देश बनाउँछु भनेर धाक लगाएर केही हुँदैन। त्यस्ताहरूको अनुहार असली अनुहार चैत्र 15 गते तीनकुनेको अराजक घटनाबाट देखिसकेको छ। प्रधानमन्त्री ओलीले भने, बिगमा म प्रधानमन्त्री हुँदा पार्टीभित्रका स्वार्थी र फुटवादीहरूले पार्टीलाई सिद्ध्याउन असफल पार्ने प्रयास गरेका थिए। जनताको अभिमतबाट हामी पुनः सरकारको नेतृत्वमा आएका छौँ। अब हामीले स्थिरता र स्थायित्वमा अठोट गरेर अगाडि बढेका छौँ। तपाईँहरू अस्थिरतावादीहरूको कुनै भ्रममा पर्नु पर्दैन। प्रधानमन्त्री ओलीले निर्माण रोकिएको र बन्न बाँकी भएको भौतिक पूर्वाधार तथा विकासका आयोजनाहरूले अब गति लिने बताएका छन्। आउँदो बजेट एवं नीति तथा कार्यक्रम नयाँ ढंगले राष्ट्र निर्माणको मार्गचित्र समावेश गरिने उल्लेख गरेकाले नीति तथा कार्यक्रम राष्ट्र र जनताको हितमा केन्द्रित हुने उनको भनाइरहेको छ। उनले कृषिको आधुनिकीकरण, उद्यमशीलताको विकासलाई आफूले उच्च प्राथमिकतामा राखेको बताएका छन्। उनले भने, हामीले अध्यादेश हुँदै विभिन्न 5 महत्त्वपूर्ण कानून ल्याएका छौँ। भूमि सम्बन्धी कानून पनि चाँडै आउँछ। यसप्रति निजी क्षेत्र र सबैको सकारात्मक धारणा छ। अर्थतन्त्रमा क्रमिक सुधार भइरहेको छ। भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्न संसदको आउँदो अधिवेशनको सुरुमा नै कानून ल्याइने उनले बताए। उनले मुलुकलाई गरिबीबाट मुक्त गराउन वर्तमान सरकार क्रियाशील रहेको सुनाएका छन्। प्रधानमन्त्री ओलीले समुद्र नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न दत्तचित्त भएर लाग्ने प्रतिबद्धता दोहोऱ्याए। एमाले बिनाको समृद्ध नेपालको सपना पूरा नहुनेमा उनले जोड दिँदै एमाले अझ विशाल हुनेछ। जनतामा आधारित यो पार्टी देशको भविष्य हो। एमाले असफल भए देश असफल हुन्छ उनले भने। कोशी प्रदेश विविधतायुक्त र जागरुक प्रदेश भएको पनि उनले उल्लेख गरेका छन्। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायका बाँकी काम हर हालतमा टुङ्गोमा पुर्याउने बताएका छन्। संक्रमणकालीन न्यायको खिमलाल देवकोटाले लेखेको पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै उनले पीडित केन्द्रमा राखेर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने बताए। उनले भने एकतरी मानिसहरू इतिहासको पछाडि धकेल्ने चाहनाका साथ 17,000को हत्यारा भनिरहन्छन्। यो त होइन, यो युद्धको नियम अनुसार भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहले के कति गर्यो भन्ने कुरा अध्ययन र अनुसन्धान गर्न सकिन्छ, तर के आरोप सत्य हो त? 17,000 माओवादीले अझ प्रचण्डले आज भोलि त भन्ने मैले एकजनालाई पनि पिटेको छैन। अहिलेसम्म हत्याको त कुरै छोड्नु, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा लिन्छु भनिरहेको छु, तर त्यति धेरै गलत आरोप लागिरहेको उनले बताएका छन्। उनले माओवादी मात्रै 17,000को हत्यारा भए विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको अङ्ग बनेको कुरालाई के भन्छु भन्दै प्रश्न गरेका छन्। प्रचण्डले अहिले सबै नेता पार्टी र उस्तै हुन् भन्ने भाष्य बनाउन खोजिएको प्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। त्यस्तै एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले नेपालको अवस्था चाहे जस्तो नरहेको बताएका छन्। एमाले सप्तरीको 10औं जिल्ला अधिवेशनको शनिबार राजविराजमा उद्घाटन गर्दै उनले नेपालमा गरिबी रहेको र बेरोजगारीका कारणले विदेशिन बाध्य भएको बताएका छन्। रोजगारले जिउ धान्न गाह्रो छ, परिवार चलाउन गाह्रो छ। उपाध्यक्ष थापाले भने नेपाली जनता दरिद्र छन्, गरिब छन्, परिवार चलाउन विदेशिनु पर्ने बाध्यता छ। नेपाली जनतालाई खुसी र सुखी तुल्याउन अब समृद्ध बनाउन समाजवादी क्रान्ति जरुरी रहेको उनले बताएका छन्। कुनै पनि दलको बहुमत नहुने गरेका कारणले अस्थिरता बढेको उनको भनाइ थियो। यसै कारण निर्माण भएको संविधान पनि सहमतिको दस्तावेजको रूपमा बनाउनु परेको हो। अहिले शान्ति र राजनीतिक स्थायित्व नरहेको एमालेलाई निर्णायक राजनीतिक शक्तिका रूपमा स्थापित गर्नुपर्ने आवश्यकता छ। उनले भने एमाले सप्तरीको 10औं जिल्ला अधिवेशनको बन्द सत्र आइतबारदेखि राजविराजमा हुने तयारी भएको छ। उता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँको तीन कुनेको घटनाको योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएको भन्दै उनलाई कारबाही हुने दावी गरेका छन्। नेकपा एमाले कास्कीमा शनिबार गरेको जनजागरण सभालाई सम्बोधन गर्दै पोखरेलले प्रक्रिया अनुसार पूर्व राजा शाहमाथि छानबिन हुने बताएका हुन्। त्यो कार्यक्रम हत्या, हिंसा, तोडफोड, आगजनी गर्ने उद्देश्यका साथ आयोजना गरिएको थियो। त्यो सम्पूर्ण कामको जवाबदेही त्यसको योजनाकार मास्टरमाइन्ड पूर्व राजा ज्ञानेन्द्र थिए, जसलाई अब यथोचित प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु उनले बताएका छन्। अराजकतावादलाई सघाउने र मलजल गर्ने काम गर्नु उचित नहुने पोखरेलको भनाइ थियो। देशलाई द्वन्द्वमा हिंसामा लैजाने कुरा सरकारले राम्रोसँग बुझेकाले छानबिन गरेर सजाय दिने पोखरेलले बताए। एउटा नागरिकले जसरी गलत काम गरे बापत दण्डको भागीदार हुनुपर्छ, त्यस्तै किसिमले दण्डको भागीदार पूर्व राजाले बनाउनेछौँ उनले बताएका छन्। उनले लोकतन्त्रको विकल्प वंश परम्परा र अनिर्वाचित सत्ता हुन नसक्ने भन्दै लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुने बताए। राजाको शासनकाल र राजतन्त्र ढलेपछि विकास र जनताको जीवनस्तरमा निकै सुधार भएको पोखरेलको दावी रहेको छ। हिजो बाटो, स्कुल र अस्पतालको अवस्था के थियो? हिजो प्रति व्यक्ति आम्दानी $251 थियो, आज $1400 पुगेको कसरी बिर्सन सक्छौँ? उनले भने हिजो र आजको तुलना गर्दा यी सबै कुरा हेर्न आवश्यकता छ उनले बताएका छन्। शिक्षक र कर्मचारीको माग सम्बोधन गर्न सरकारले बर्खे अधिवेशनबाट शिक्षा विधेयक नियमित पारित गर्ने दावी गरेका छन्। त्यस्तै काठमाडौँको बबरमहलमा मोटरसाइकल स्कुटर जुत्दा एकजनाको मृत्यु भएको छ। बबरमहल स्थित सडकमा प्र 203018 प 5834 नम्बरको स्कुटरलाई 6954 नम्बरको मोटरसाइकलले टक्कर दिँदा एकजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार शनिबार बिहान भएको दुर्घटनामा मोटरसाइकल चालक अन्दाजी 30 वर्षीय पुरुषको मृत्यु भएको छ। उनको नाम थर वतन खुलिएको छैन। दुर्घटनामा गम्भीर घाइते भएका उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका मोटरसाइकल सवार एकजना र स्कुटरमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइराखेको छ। राष्ट्रिय सभा सांसद गोल्छे सार्कीले गृह मन्त्रालय समेत रहेको गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका स्थानीय विकास तथा कृषि मन्त्री रामचन्द्र पौडेललाई चार मुक्का हानेपछि संसद एकाएक तोकिएको थियो। 2050 साल साउन 6 गते रोस्टमबाट फर्किने क्रममा सार्कीले संसद भवनको अघिल्लो पंक्तिको कुर्सीमा गालामा हात राखेर बसिरहेको रामचन्द्र पौडेललाई चार मुक्का हानेका हुन्। गृहमन्त्री शेरबहादुर देउवा भुटानी शरणार्थी सम्बन्धी समस्या लिएर वार्ता गर्न थिम्पू गएकाले कार्यवाहक गृहमन्त्रीको जिम्मेवारी पनि पौडेललाई दिएको थियो। दासढुङ्गा जीप दुर्घटनाको निष्पक्ष छानबिन नभएको भन्दै सांसद तत्कालीन प्रमुख प्रतिपक्षी दल एमाले राजधानी काठमाडौँ लगायतको मुलुकभर विरोध कार्यक्रम चलाइरहेको थियो। काठमाडौँमा भएको चक्काजामको बेला सहभागी एमाले सांसदलाई प्रहरीले पक्राउ र धरपकड गरेकोमा संसदमा चर्को विरोध भइराखेको थियो। दासढुङ्गा घटनालाई लिएर त्यतिबेला सरकार र एमाले बीच विवाद खाडल नै बनेको थियो। चक्काजाममा उत्रिएका सांसदहरूलाई पक्राउ गरेको घटना भने ताजै थियो। सोही विषयमा जवाब दिन गृहमन्त्री हैसियतमा रामचन्द्र पौडेल राष्ट्रिय सभामा उपस्थित भएका थिए। पौडेलले जवाब दिनु अघि चक्काजाममा पक्राउ परेका सांसदहरूको तर्फबाट एमाले सांसद सार्कीले बोल्ने अवसर पाए। उनले बोलेर रोशनबाट फर्किने क्रममा गालामा हात राखेर अघिल्लो कुर्सीमा बसिरहेका रामचन्द्रलाई चार मुक्का हाने। उनले मुक्का प्रहार गरेपछि संसदमा होहल्ला मचियो। दुवै पक्षका सांसदहरू उत्तेजित भएर उठे। नेपालले संसदीय अभ्यासको क्रममा संसदले मन्त्रीमाथि मुक्का हानेको सम्भवतः यो पहिलो घटना रहेको छ। 17औं काङ्ग्रेसको राष्ट्रिय सभाका नेता बासु रिमालले संसद गोल्छे सार्कीलाई निष्कासन गर्नुपर्ने माग गरेका थिए। संसद जगदीश शमशेर लगायतले तीव्र विरोध गरेपछि सांसद गोल्छे सार्की बैठक कक्ष छोडेर निस्किए। लगाते राष्ट्रिय सभाका अध्यक्ष बेनी बहादुर सार्कीले उनलाई 7 दिन बैठकमा सहभागी हुन नपाउने गरी निष्कासनको घोषणा गरेका थिए। उता शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूको माग पूरा नभएसम्म आफूहरू कार्यक्षेत्रमा नफर्किने बताएका छन्। शनिबार काठमाडौँको माइतीघर मण्डलमा प्रदर्शनको क्रममा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै शिक्षकहरूले यस्तो दावी गरेका हुन्। चैत्र 20 गतेदेखि आन्दोलनरत शिक्षकहरू शनिबार 11औं दिन पनि सडकमा बसेर प्रदर्शन गरिरहेका छन्। शिक्षक महासंघको नेतृत्वमा आन्दोलन भइरहेको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य मागसहित सडक आन्दोलनमा उत्रिएका महासंघले आन्दोलन र सरकारसँग वार्ता पनि सँगसँगै गरिराखेको छ। नेपाल शिक्षक महासंघ राष्ट्रिय कार्य समिति सदस्य गंगा ढुङ्गानाले सरकार र शिक्षक महासंघबीच विगतमा भएको सम्झौता बमोजिम सरकारले ऐन कानुन जारी नगरेपछि आन्दोलनमा उत्रिएको बताइन्। उनले 1 लाख शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको आरोप लगाएका हुन्। उनले संसदको नियमित अधिवेशन, विशेष अधिवेशन र अध्यादेश मार्फत ऐन जारी गर्नु बाहेक अरू विकल्प नरहेको बताइन्। शिक्षकहरूको मागमा सरकारले व्यवस्था गरी शिक्षा क्षेत्र दशकौंसम्मका लागि ध्वस्त हुन सक्ने उनले चेतावनी दिएका छन्। राष्ट्रिय शिक्षक मञ्च नेपालका राष्ट्रिय अध्यक्ष कुमोद कुमार सिंहले शिक्षकहरू ऐन जारी गर्न मागसहित आन्दोलनमा उत्रिएको 11औं दिनसम्म पनि सरकारले माग सम्बोधन गर्न गम्भीर नभएको आरोप लगाए। उनले सरकारले शिक्षकको माग तत्काल सम्बोधन गरेर शिक्षकहरूलाई विद्यालय फर्काउनु पर्ने बताएका छन्। आन्दोलन अराजकतर्फ मोडियो भने त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने उनको भनाइ छ। नेपाल शिक्षक महासंघ सङ्खुवासभा जिल्ला अध्यक्ष शेरबहादुर पुरीले परिवर्तित राज्य व्यवस्था शासन सञ्चालन एक ढङ्गबाट र नीति नियम अर्को ढङ्गले गरिरहेको आरोप लगाए। उनले पञ्चायती शासनकालमा जारी शिक्षा ऐन हालसम्म विस्थापित नहुनु दुःखद भएको जिकिर गरेका छन्। संविधान बमोजिम कानुन निर्माणका लागि शिक्षा ऐन जारी गर्नुपर्ने उनको भनाइ छ। उनले शान्तिपूर्ण आन्दोलनबाट सरकारले माग सम्बोधन नगरी कडा आन्दोलनमा जाने दावी गरेका। सरकार र महासंघबीच विगतमा भएको सहमति तत्काल कार्यान्वयन गर्नुपर्ने माध्यमिकी तह एक सामाजिक शिक्षक बताउँछन्। उनले विद्यार्थी भर्नाको समय भएकाले सरकारले तत्काल शिक्षा ऐन जारी गरेर शिक्षकलाई पठन पाठनको क्षेत्रमा पठाउनु पर्ने बताए। नेपाल शिक्षक संघको खाँदबारी जिल्ला सचिव सन्तोष श्रेष्ठ शिक्षा ऐन जारी गर्नु सरकारको दायित्व भएको बताए। उहाँले शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनले सरकार सञ्चालनमा तलमाथि भए सरकारले जिम्मेवारी लिनुपर्ने चेतावनी दिएका छन्। त्यस्तै उता प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ठूला दलको सहभागितामा सरकार बनेसँगै देशमा स्थिरता र स्थायित्व विकास सुशासनको बाटोमा अगाडि बढेको दावी गरे। नेकपा एमाले झापा जिल्ला कमिटिले शनिबार दमकमा गरेको जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विकासको नाममा तमासा स्टन्ट गर्नेहरूले ड्राइभिङ सिक्दै नसिकी गाडी चलाउन खोजेर ढुङ्गा हान्ने भरमा राजनीतिक चलाउन खोज्नु भनेर उधुम मचाए पनि उनीहरूलाई जनताले नपत्याएको दावी गरेका छन्। उता तीन कुने घटनामा ज्यान गुमाएका सोबिन महर्जनकी छोरीलाई नेपाली कांग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठद्वारा निशुल्क शिक्षाको प्रबन्ध गर्ने प्रतिबद्धता जनाएका छन्। कोषाध्यक्ष श्रेष्ठले मृतक श्रेष्ठको परिवारको आर्थिक व्यवस्था कमजोर भएको जानकारी पाएकाले उनको छोरीलाई कक्षा 12 सम्म निशुल्क शिक्षाको प्रबन्ध गरिएको जानकारी गराए। सबिनको परिवारसँग छलफलपछि उनीहरूको आर्थिक अवस्था कमजोर रहेको थाहा भयो। राम्रो विद्यालयमा पढाउने इच्छा रहेछ। इच्छा अनुसार महर्जनकी 8 वर्षीय छोरीलाई किर्तिपुरको ल्याबोरेटरी स्कुलमा कक्षा 12 सम्म निशुल्क अध्ययन गर्ने व्यवस्था गरेको छु। विद्यालय प्रशासन र किर्तिपुर नगरपालिकाका नगर प्रमुख समेत यस विषयमा कुरा भएको छ। उनले भने, नेता श्रेष्ठले लामो समयसम्म शैक्षिक क्षेत्रमा योगदान गर्दा धेरैलाई सहयोग गरेको बताउँदै आफ्नो अभिभावक गुमाएकी बालिकाको शिक्षा दीक्षाका लागि मानवीयताको आधारमा सहयोग गर्ने बताए। नेपाल महिला संघकी अध्यक्ष उषा राउत मिश्र र मानवाधिकार आयोगकी आयुक्त लोली थापाले आफूलाई मृतकको परिवारको बारेमा जानकारी गराउँदै आवश्यक व्यवस्थापनका लागि अनुरोध गरेको कांग्रेस कोषाध्यक्ष श्रेष्ठले जानकारी दिएका छन्। मध्य प्रदेश सरकारका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धाम उपमहानगरपालिका 8 स्थित दशरथ नगरमा मिथिला सांस्कृतिक संरक्षण परिषद जनकपुर धाम 20 करोड लागतको नवनिर्मित पक्की धर्मशाला भवनको आज एक समारोहबीच उद्घाटन गरेका छन्। हनुमान जयन्तीको अवसरमा मिथिला अवध सांस्कृतिक संरक्षण परिषद जनकपुर धामद्वारा आयोजित समारोहमा मुख्यमन्त्री सिंहले भवनको उद्घाटन गरेका हुन्। दशरथनाथ परिषदद्वारा 22 कट्ठा जमिनमा निर्माण गरिएको सो भवन 5 तलाको निर्माण गरिएको आयोजक संस्थाले जनाएको छ। नेपाल तथा भारतको विभिन्न सामाजिक सङ्घ संस्था र धार्मिक तथा सामाजिक व्यक्तित्वको आर्थिक सहयोगमा निर्माण भएको धर्मशाला हाताभित्र सभा भवन, शौचालय तथा पक्की भन्साघर तथा पार्किङ समेतको व्यवस्था रहेको निर्माण गरिएको मिथिला अवध सांस्कृतिक संरक्षण परिषदका अध्यक्ष डाक्टर गौराग मिश्रले जानकारी दिए। सो अवसरमा मुख्यमन्त्री सिंहले ऐतिहासिक, धार्मिक र सांस्कृतिक रूपमा ख्याति प्राप्त तथा सीता माताको जन्मभूमि स्थलमा बनेको दावी गरेका छन्। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अब कांग्रेसको कार्यक्रममा राष्ट्रिय झण्डा पनि चार तारे झण्डा जत्तिकै बोकेर हिँड्नुपर्ने तर्क अगाडि सारेका छन्। शनिबार धनकुटामा आयोजित कार्यक्रममा सम्बोधन गर्दै गगनले यस्तो बताएका हुन्, अहिले हुँदाहुँदा पुरानो सुतिसकेको मान्छे आएर राष्ट्रिय झण्डा बोकेर आएको छ। गगनले भने, मैले त भनिदिएको छु, पार्टीको कार्यक्रममा जति कांग्रेसको झण्डा छ त्यति नै राष्ट्रिय झण्डा बोकेर हिँड्नुपर्छ। अब राष्ट्रिय झण्डा पनि कांग्रेसकै कारणले जीवित रहेको गगनको दावी रहेको छ। झण्डा हाम्रो हो, यो अहिले आएर राष्ट्रवादी भनेको छ, मण्डलले आएर हाम्रो हो भनेर बोकेको हिँडेको छ, हामीले बनाएको हो नि, कांग्रेस नभएको भए देशै नरहने स्थिति पनि हुन सक्थ्यो गगनले भने। पञ्चायत विरुद्ध सुवर्ण शमशेरको नेतृत्वमा कांग्रेसले चलाएको सशस्त्र क्रान्ति जित्ने अवस्था रहेको बेला भारत चीन युद्ध सुरु भएपछि देशको खतरालाई हेरेर कांग्रेस ब्याक भएको पनि गगनले सम्झे। त्यति बेला बीपी कोइरालाले आफू जेल परेर भए पनि दूरदर्शिता नदेखाएको भए देश नरहन सक्थ्यो उनले दावी गरेका छन्। अहिले कांग्रेस विरुद्ध पनि ठूलो आक्रमण भइरहेको गगनले टिप्पणी गरे। उनले भने, बाहिर बसेका मान्छेहरू आएका छन्, हामीलाई हिजोको मण्डलीहरूलाई जस्तो गरे जस्तो व्यवहार गरेका छन्, एउटा आएको छ ठोकिदिएको छ, त्यसमा सबैले ध्यान दिनुपर्छ उनले दावी गरेका छन्।